सम्पूर्ण हाम्रो हिमाली च्यानल हेर्नुभएको दर्शकवृन्दलाई फेरि पनि आज हामी मानव मुक्ति ट्रस्टको तर्फबाट तपाईहरुलाई हार्दिक अभिनन्दनको साथसाथमा तपाईहरुको सामने फेरि हामी लाइभ यसरी आइरहेका छौँ। र विगतका दिनहरूमा सरिना तामाङको जुन चाहिँ बिमारी सम्बन्धी र उहाँको हेल्थमा कस्तो सुधारहरू भइरहेको छ भन्ने कुरोहरू लिएर हामीले तपाईहरुलाई विस्तृत जानकारी दिन गइरहेका थियौँ। र आज हिजो मात्र हामी तपाईको सिलगढी गएर सरिना तामाङलाई हामीले उहाँको के कस्तो खर्च भएको छ त्यो खर्चहरूको विषय लिएर हामीले त्यहाँ सोधपुछ गऱ्यौँ र कति पेमेन्ट गरेका छौँ र ट्रस्टमा कति पैसा र कतिजनाले हामीलाई सपोर्ट गर्नुभएको छ र कति अहिले हाम्रोमा ब्यालेन्स र कति तिरिसक्यो, यी सबै विस्तृत जानकारी हाम्रो जनरल सेक्रेटरी मिलन बराइलीको तर्फबाट तपाईहरुले लिन सक्नुहुन्छ।
र हामी तपाईहरुलाई हामीले विगत दिनमा तपाईको 27 तारिकको दिन हामीले तपाईहरुलाई एउटा यो प्रेस मिडिया मार्फत तपाईहरुलाई जानकारी दिएका थियौँ कि टोटल तपाईको 27 तारिकको दिन हामीले टोटल 4,45,000 हाम्रो हस्पिटलको मात्रै जुन चाहिँ बिल थियो त्यसमा हामीले 3,31,000 हामीले बुझाएको थियौँ र रल भएको थियो तपाईको 1,24,000 चाहिँ तपाईको त्यो 27 तारिकको डेटसम्मको हाम्रो त्यो ड्यु भएको थियो है। र त्यसमा फेरि तपाईको 27 तारिकदेखिको लिएर 10 अगस्त 2019 सम्म चाहिँ तपाईको हस्पिटलको बिल मध्ये तपाईको 3,50,000 भएको थियो है, 3,50,000। अनि त्यहाँदेखि फेरि त्यही दिन तपाईको सरिना तामाङको जुन चाहिँ त्यो ब्रेन हेमरेजको जुन चाहिँ अपरेसन भएको थियो त्यो ब्रेन हेमरेज भएको त्यही ठाउँमा तपाईको अलिकति कम्ती त्यो तपाईको पानी जम्मेको थिएछ। अनि डाक्टरले भन्नुभएको थियो अनि त्यो त्यस्तो हुन्छ, त्यो एउटा अपरेसनमा त्यो प्रकारको पानी त्यहाँनिर बस्छ, अन्त त्यसलाई चाहिँ फेरि अब अपरेसन गरेर त्यसलाई निकाल्नुपर्छ, अनि अब तपाईँहरूले के भन्नुहुन्छ त्यसमा भनेर हामीसँग बात गरे वापत हामीले डाक्टरलाई हुन्छ अब हामी त के जान्नु है, अब डाक्टर तपाईँ नै जान्नुहुन्छ कि अब सरिना तामाङलाई के गर्दा चाहिँ हामीले बचाउनु सक्छ है भन्ने कुरा राख्दाखेरि डाक्टरले पनि एकदमै राम्रो हामीलाई सुझाउ दिनुभयो। अनि त्यो अपरेसन एकदमै गरिहाल्नुपर्छ भन्नुभयो। अनि त्यही दिन त्यो अपरेसन गर्यो र त्यो अपरेसन गरेको चार्ज मात्रै तपाईँको 45,000 है हस्पिटलमा। तपाईँको अब यो पहिलाको ड्यु जुन चाहिँ 1,24,000, त्यसपछि तपाईँको 27 देखिको लिएर 28 अगस्तसम्मको तपाईँको 10 अगस्तसम्मको तपाईँको 3,50,000 र त्यो 35,000 जोड्दाखेरि तपाईँको 5,19,000 चाहिँ तपाईँको हस्पिटलमा बिल तपाईँको टोटल भएको थियो है। हामी अस्ति शनिबार जाँदाखेरि त्यो दिनसम्मको 5,19,000मा हामीले तपाईँको त्यो दिन 2 लाख रुपियाँ हामीले हस्पिटलमा बिल गऱ्यौँ, हाम्रो चेयरम्यानज्यूको हातबाट भएको हो त्यो। अनि अहिले हस्पिटलमा तपाईँको ड्यु छ तपाईँको 3,19,000। अनि पछिबाट फेरि यो मेडिसिनको अलग्गै छ। यो मेडिसिनमा तपाईँको फेरि पहिला जुन चाहिँ 2,17,841 थियो त्यसमा हामीले तपाईँहरूलाई अब सूचित गरिसकेको थियौँ कि हामीले 1,65,000 हामीले बुझाइसकेको थियौँ। रिमेनिङ थियो तपाईँको 52,841 रुपियाँ, त्यो तपाईँको रिमेनिङ भयो। अनि फेरि 27 जुलाईदेखिको फेरि तपाईँको 10 अगस्तसम्म फेरि तपाईँको यो मेडिसिनको मात्रै 86,000 तपाईँको 500 भएको थियो है। अनि तपाईँको रल त्यो रिमेनिङ र त्यो 86,000 जोड्दा 1,39,341 रुपियाँ भएको थियो है। त्यसमा फेरि हामीले 80,000 रुपियाँ फेरि त्यहाँनिर हामीले बुझायौँ। 80,000 बुझाउँदाखेरि तपाईँको भएको थियो अब तपाईँको रल छ तपाईँको 59,341 रुपियाँ हाम्रो अहिले तपाईँको मेडिकलमा मेडिसिनको बिल तपाईँको ड्यु छ त्यति। अनि फेरि विनोद तामाङ जुन चाहिँ सरिना तामाङको हस्बेन्ड छ, अनि उहाँलाई पनि त्यहाँनिर पैसा चाहिँबस्छ र कतिवटा चाहिँ तपाईँको त्यो मलाई नर्सिङ होममा हुँदैन रहेछ, चाहे अब तपाईँको के टेस्टहरू भयो सानो सानो, जस्तै अब यो त्यो दिनको तपाईँको यो जुन चाहिँ त्यो ब्रेनको तपाईँको अपरेसन गरेको थियो त्यो ब्रेनबाट निकालेको जुन चाहिँ पानी थियो त्यो पानीलाई पनि टेस्ट गर्नु त्यहाँ हुँदैन रहेछ, फेरि बाहिर पठाउनु भएको थियो, त्यसको लागि पैसाहरू चाहिँबस्दो रहेछ। अब उसलाई खानु पनि पर्यो, त्यो भएर चाहिँ हामीले त्यो विनोद तामाङको हातमा 12,000 हामीले क्यास इन ह्यान्ड हामीले छोडिराखेको थियौँ होइन। अनि यस्तो प्रकारको तपाईँको खर्चहरू भइरहेको छ र हामीले एकदमै खर्चहरू जति पनि हस्पिटलमा भएको हामीले गएर एकदमै बिलहरू हामीले तिर्दैछौँ। र हामीले तपाईँको कलेक्सन हामीले उठाउनु थालेको थियौँ तपाईँको 22 तारिकदेखिको, 22 जुलाईदेखिको लिएर अनि तपाईँको 12 अगस्तसम्ममा कति के उठ्यो भन्दाखेरि चाहिँ तपाईँको यहाँनिर तपाईँहरूलाई अलिकति म यो विवरण तपाईँलाई दिनु पर्यो। यहाँनिर तपाईँको हाम्रो 22 तारिक फर्स्टको दिन हाम्रो 50,710, 23 तारिक तपाईँको यसरी नै 17,302, 24 तारिक तपाईँको 56,311, 25 तारिक 52,275 रुपियाँ, 26 तारिक यसरी नै तपाईँको 27मा 25, 29मा 1,33,518, 30मा तपाईँको 1,35,200, 31मा फेरि तपाईँको 13,850, तपाईँको यसरी क्रमैले तपाईँको उठ्दै उठ्दै गएर हाम्रो टोटल तपाईँको आजसम्म है हामीले हिसाब गर्दाखेरि चाहिँ तपाईँको टोटल उठिसकेको रहेछ तपाईँको 8,65,462 रुपियाँ है। यो 8,65,462 रुपियाँ चाहिँ तपाईँको आजसम्म उठेको रकम हो। र यसमा हामीले तपाईँको हस्पिटलमा तपाईँको कति बुझाइसकेका छौँ त भन्दाखेरि तपाईँको हस्पिटलमा चाहिँ हामीले 7,88,000 चाहिँ हामीले हस्पिटलमा बुझाइसकेका छौँ है। र 7,88,000 हस्पिटलमा बुझाइसकेपछि अहिले तपाईँको हाम्रोमा ब्यालेन्स छ 77,000 रुपियाँ अझै पनि हाम्रोमा ब्यालेन्स रहेको छ। र यो प्रकारको जुन प्रकारको अहिले सरिना तामाङको स्वास्थ्यमा सुधार आएर जुन प्रकारको खर्चहरू भइरहेको छ र जुन प्रकारले तपाईँहरूले देश विदेशमा छरेर जुन प्रकारले तपाईँले हामीलाई सरिना तामाङलाई विशेष तपाईँहरूले सहयोग पुर्याउनु हुँदैछ, तपाईँहरू सबैलाई नै हाम्रो यो मानव मुक्ति ट्रस्टको तर्फबाट हामी धेरै धेरै नै तपाईँहरूलाई धन्यवाद दिन चाहन्छौँ। अनि विशेष गरेर यहाँ हाम्रो रङ्बुल मुस्कान एसएसजीलाई हामी धन्यवाद दिन चाहन्छौँ। यसरी नै हाम्रो चेतना अनि परिवार एसएसजी ग्रुप तपाईँको यो रङ्बुलबाटै हो, उहाँहरूले पनि आएर आर्थिक सहयोग गर्नुभएको छ। अनि मन्दिर सेवा समिति है, मन्दिर सेवा समिति छ, उहाँहरू यहीँ तपाईँको दार्जिलिङकै हो र उहाँहरूले एउटा लेटर पनि पठाउनु भएको छ र यो अलिकति तपाईँहरूलाई पढेर सुनाइदिन्छु म। मन्दिर सेवा समिति, शिवडाँडा मन्दिर, पम्पावती गुरुङनी रोड, दार्जिलिङ। सेवामा सभापति सचिव, मानव मुक्ति ट्रस्ट, दार्जिलिङ। महाशय महाशय, हामी पम्पावती गुरुङनी रोड स्थित शिव मन्दिर सेवा समितिका सदस्यहरू हौँ। बिमारी सरिनाको उपचारलाई ध्यानमा राख्दै हामीले गाउँघर वरिपरि आर्थिक सहयोगको निम्ति पैसा 12,250 रुपियाँ उठाएका छौँ। तसर्थ यी पैसालाई बिमारीको सुस्वास्थ्यको निम्ति प्रयोग गरिदिने अनुरोध गर्दछौँ र धन्यवाद भन्नुभएको छ है। र उहाँको सभापति हुनुहुन्छ राजु सेवा, उपसभापति हुनुहुन्छ मदन गुरुङ, सचिव हुनुहुन्छ राजु प्रधान र उपसचिव हुनुहुन्छ रोशन प्रधान र कोष अध्यक्ष हुनुहुन्छ वाङ्गेल तामाङ है। र उहाँहरूलाई हामी एकदमै मानव मुक्ति ट्रस्ट सुधार तर्फबाट हामी उहाँहरूलाई एकदमै धेरै धेरै धन्यवाद दिन्छौँ। साथै सरिना तामाङको परिवार र उहाँको गाउँ समाजबाट नै हामी सम्पूर्ण जति पनि तपाईँले सहयोग गरिरहनु भएको छ सबैलाई नै हामी तपाईँलाई धेरै धन्यवाद दिन चाहन्छौँ। र विशेष गरेर आउँदो दिनहरूमा पनि अहिले तपाईँहरूले सुनिहाल्नुभयो कि हस्पिटलमा जुन प्रकारको 3-3.5 लाखको हस्पिटलमा अझै पनि तपाईँको पेन्डिङ बिल है, अनि जुन चाहिँ मेडिसिनको पनि तपाईँहरूले सुन्नुभयो लगभग 50-60 हजार रुपियाँको जुन प्रकारको अझै पनि पेन्डिङ है बिल छ। र यो हो तपाईँको अस्ति 10 तारिकसम्मको, फेरि आउँदो दिनहरूमा यो बिलहरू है बढी नै रहेको छ। अन्त यसमा अब तपाईँहरूले जतिले पनि सहयोग गर्नुभएको छ हामी एकदमै तपाईँहरूलाई आन्तरिक हृदयबाट धन्यवाद दिन चाहन्छौँ। र तपाईँहरू जति पनि हुनुहुन्छ अझै पनि सरिना तामाङलाई सहयोग दिनुहुन्छ चाहनुहुन्छ भने तपाईँहरूले मानव मुक्ति ट्रस्टसँग तपाईँले सम्पर्क गरेर र उहाँको सुस्वास्थ्य विषय लिएर जानकारी लिएर अनि के कस्तो प्रकारले सहयोग गर्नुपर्ने कुराहरूलाई तपाईँले अझै पनि आएर सरसल्लाह गरेर सहयोग गर्नु तपाईँहरूले सक्नुहुन्छ। र यति भन्दै हामी मानव मुक्तिको ट्रस्टको सम्पूर्ण परिवारको तर्फबाट हजुरहरू सबैलाई नै हामी धन्यवाद दिन चाहन्छौँ। अनि विशेष गरेर हिमाली च्यानललाई हामी धन्यवाद दिन चाहन्छौँ। उहाँले यो जुन प्रकारले टेलिकास्टहरू गरिदिइरहनु भएको छ र यो मिडियाको द्वारा नै हामीले एउटा ठुलो रकम है सरिनाको उपचारको निम्ति हामीले कलेक्सन गर्न सक्यौँ र यो हाम्रो हिमाली च्यानललाई पनि हामी सम्पूर्ण ट्रस्टको तर्फबाट हामी धन्यवाद दिन चाहन्छौँ।